नेसनल क्रस बन्दै भाइरल बनेकी उषा भण्डारीको अर्को लोभलाग्दो सफलता, सर्वोत्कृष्ट खेलाडी बन्दै पाइन् यति ठूलो पुरस्कार। दर्शकवृन्द, काभा महिला क्लब च्याम्पियनसिपको सर्वोत्कृष्ट खेलाडीमा नेपाल पुलिस क्लबकी उषा भण्डारी चुनिएकी छन्। च्याम्पियनसिपको उपाधि नेपालको विभागीय टोली नेपाल पुलिस क्लबले जित्दा विभागतर्फ पनि पुलिसकै सर्वोच्च रहेको हो। प्रतियोगितामा बेस्ट अपोजिट हिटर पनि उषा नै घोषित भइन् भने सुमित्रा रेग्मी बेस्ट मिडल ब्लकरमा तथा शान्तिकला तामाङ उत्कृष्ट लिबेरो चुनिन्। मालदिप्सको मालेमा शनिबार उज्बेकिस्तानको हुल्मो भिसीलाई 3-0 को सोझो सेटमा हराउँदै पुलिस च्याम्पियन बनेको थियो। यता नेपाल पुलिस क्लबले मालदिप्समा सम्पन्न काबा महिला क्लब च्याम्पियनसिपको उपाधि हात पारेको छ। शनिबार राति उज्बेकिस्तानको हुमो भिसीलाई 3-0 को सोझो सेटमा हराउँदै पुलिसले उपाधि जितेको हो। पुलिस अपराजित रहँदै उपाधि जित्न सफल भयो। पहिलो सेट 25-16ले जितेको पुलिसले दोस्रो सेट 25-22ले जित्यो।
के तपाईँ प्लस टू सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईँको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पुरा गर्नुहोस्।
यस्तै तेस्रो सेटमा पुलिस 25-23 विजयी भयो। पुलिसले लिग चरणको पहिलो खेलमा नै हुमोलाई 3-0ले सेटमा पराजित गरेको थियो। त्यसपछि पुलिसले श्रीलङ्काको श्रीलङ्का एयर फोर्स र ताजिकिस्तानको डाइमेड भलिबल क्लबलाई समान 3-0 सेटले हराएको थियो। यस प्रतियोगितामा उषा भण्डारी सर्वोत्कृष्ट खेलाडी चुनिएकी हुन्। उनी बेस्ट अपोजिट हिटर समेत घोषित भइन्। यस्तै सुमित्रा रेग्मी बेस्ट मिडल ब्लकर र शान्तिकला तामाङ उत्कृष्ट लिबेरो चुनिएका हुन्। राष्ट्रिय भलिबल टिमकी सदस्य उषा भण्डारीको चर्चा अहिले निकै भइरहेको छ। महिला राष्ट्रिय भलिबल टिमकी सदस्य उषाको खेल र सुन्दरतामा दुवैको तारिफ भइरहेको छ। एकातिर उनको चर्चा त भइहाल्यो नै, उनीसँगै नेपाली महिला भलिबल टोलीको नै प्रशंसा निकै भइरहेको छ। केही समय अगाडि काबा महिला नेसनल्स लिग भलिबलको उपाधि भारतले जितेको थियो। भारतले जिते पनि उषा र खेलको चर्चा निकै भएको थियो। पछि फाइनलमा हारे पनि उषा अहिले नेसनल क्रस जस्तै भएकी छिन्। सुन्दर छिन् उनी, मन्द मुस्कान गजब छ उनको। उनी नेपाली महिला भलिबलमा ग्ल्यामर भित्राउन पनि उत्तिकै सक्षम छिन्। उनको मुस्कानको तारिफ जो कोहीले गर्ने गर्छ र अहिले पनि उनी सर्वोत्कृष्ट खेलाडी भएसँगै उनको चर्चा निकै चुलिएको छ। नेपालको लिगको विजेताका रूपमा पुलिसले क्लब च्याम्पियनसिपमा भाग लिएको थियो। च्याम्पियनसिपका लागि पुलिसले राष्ट्रिय टोलीका सदस्य समेत रहेकी एपीएफकी सरस्वती चौधरी र निरुता ठगुन्ना तथा टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबकी सुमित्रा रेग्मीलाई अनुबन्ध गरेको थियो। सरस्वती, निरुता र सुमित्रा सहित पुलिसका चार खेलाडी उषा भण्डारी, पुनम चन्द, कामना विष्ट र शान्तिकला तामाङ साउनमा काभा नेसनल लिगको रजत पदक विजेता टोली थिए। यता अमेरिका U20 महिला फिफा विश्वकप फुटबलमा तेस्रो बनेको छ। गैराती कोलम्बियामा भएको तेस्रो स्थानको खेलमा अमेरिकाले नेदरल्यान्ड्सलाई पराजित गर्दै काँस्य पदक जित्न सफल भयो। खेलको 10औं मिनेटमा अमेरिकाले अग्रता लिएको थियो। पहिलो हाफको 26औं मिनेटमा नेदरल्यान्ड्सले बराबरी गोल गर्यो। त्यसपछि अमेरिकालाई नेदरल्यान्ड्सले दबावमा राखे पनि कुनै गोल गर्न सकेन। खेलको निर्धारित समयमा 1-1 को बराबरी भएपछि अतिरिक्त समयमा खेलाइएको थियो। खेलको अन्तिम समयमा अमेरिकाले आत्मघाती गोलको उपहार पायो। 119औं मिनेटमा बल क्लियर गर्ने क्रममा नेदरल्यान्ड्सकी बुइकेमाले सिधै आफ्नै पोस्टमा हानेपछि अमेरिकाले उपहार गोल पायो। प्रतियोगिताको फाइनल खेल आज हुनेछ। आज राति 2:45 बजे उपाधिका लागि जापान र उत्तर कोरिया आम्ने सामने हुनेछन्। उत्तर कोरियाले अमेरिकालाई हराउँदै फाइनलमा प्रवेश गरेको थियो भने जापानले नेदरल्यान्ड्सलाई हराउँदै उत्तर कोरियासँगको भेट पक्का गरेको हो।
के तपाईँ प्लस टू सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईँको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पुरा गर्नुहोस्।